भनेर स्वयं बलरामजी स्वयं आउनु भएको छ। आज बलरामजीले विचार गर्नुहुन्छ, यो कंसलाई त हेर्नुहोस् यति डराउन लागेको छ कंस। भगवानले विचार गर्नुहुन्छ बलरामजी त यति रिसा हुनुहुन्छ, म जानुभन्दा अगाडि नै मारिदिनु भयो भने के गर्ने। योग माया अष्टभुजाको रूप धारण गरेर भन्नुहुन्छ, आज कंस अति डराएको छ। हिजो आकाशवाणीबाट भनेको थियो मलाई मार्नेवाला त त्यही तेरो देवकीको गर्भबाट जन्मन्छ, फेरि अष्टभुजा भनेर योग माया भगवतीले भन्दै हुनुहुन्छ तँलाई मार्नेवाला त म होइन, अन्त कतै जन्मिसकेको छ।
ल ए बाजा बजा बाजा छिटो। आउनु आउनु वासुदेवजी। हुन्छ महाराज। ए ताली बजाऊ सबैले, ताली नबजाउने, ताली बजा।
ए मूर्ख कंस, त जुन बहिनीलाई पुगाउँदैछस् तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
कहाँबाट बढिरहेको छ?
म आकाशवाणी हो।
आकाशवाणी, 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 आकाशवाणीले बोलेको कुरा जहिले पनि सत्य हुने गर्दछ। यदि त्यो कुलङ्गार्नीको गर्भबाट मेरो मृत्यु हुनेछ भने म त्यो कुलङ्गार्नीको गर्भलाई नै रहन दिने छैन।
स्वागतम सुस्वागतम,
स्वागतम सुस्वागतम,
शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। कृष्ण कन्हैया लाल को श्री कृष्ण कन्हैया लाल को।
फिरिरी चुनरी तिरिरी मुरली फिरिरी चुनरी। केशव गुरु योलाई जानु होला। 1 2 3 4। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरी मुरली तिरिरी चुनरी तिरिरी। 1 2 3 4। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। सबै उठौँ, सबै उठेर नाचौँ त।
राक्षसहरूको संग थियो। समय बित्दै गयो। कंसले विचार गर्छ मेरा पिताजी कहिले बुढो हुनु, किनभने राज्यमा राजा हुनुको लागि त पिताजी बुढो हुनु पर्यो, बित्न पर्यो, मर्नु पर्यो, पञ्चत्व हुनु पर्यो, अनि बल्ल मैले राज्य पाउँछु। त्योभन्दा त आफ्नै पिताजीलाई मार्न भनेर तयार भयो। तर सबैले सम्झाए, हेर बाबु, जे भए पनि आफ्नो पिताजीलाई मारेर त राजा बनेर के फाइदा छ, भोलिदेखि तिमीलाई कसैले पनि टिक्न दिँदैनन्, जनताको श्राप लाग्छ, त्यो भएर मार्न चाहिँ नमार। अब के गर्ने त्यसो भए? आज कंसले आफ्नै पिताजीलाई लगेर मथुरामा जहाँनिर जेलखाना भित्र लगेर बन्दी बनायो र आफै राजा भयो। समय बित्दै गयो। जनताले जताततै नराम्रो मात्र भन्न लागे। हेर्नुहोस्, केही न केही राम्रो काम गरेदेखि सबैले जय जयकार लगाउँछन्, जताततै नराम्रै काम गर्ने हो भने सबैले गाली गर्छन्। आज सबले गाली गर्न थाले, सबले नराम्रो भन्न थाले। कंसले विचार गर्छ अब के गर्ने, केही न केही त राम्रो कर्म मैले पनि गर्नुपर्छ भन्ने निर्णय लियो। एउटै उपाय थियो, सौतिनी आमाकी छोरी माता देवकीको विवाह गरिदिन्छु, त्यो पनि धुमधामले गर्छु भन्ने निर्णय लियो। यस्तो धुमधामले विवाह गर्नका लागि सबै तयार भयो। बेहुलो को खोज्ने यसो विचार गर्यो। मित्र हुनुहुन्थ्यो वसुदेव। वसुदेवजीलाई भन्यो, हे वसुदेवजी, हजुर स्वयं बेहुलो बनेर आउनुहोस्, मेरी बहिनी लिएर जानुहोस्। सब तयार गर्यो।
राज्यमा यति सर सबै जति पनि जनताहरू छन् सबलाई बोलाएको छ। यति धुमधामले विवाहको तयारी गर्न लाग्यो। चतुशतं पारिवर्हम खजानां हेममालिनां अश्वानामयुतं सारथं रथानां च त्रिषट्शतम्। यति धेरै दाइजो दिन लागेको छ, हजारौं हजार हात्तीहरू, हजारौं हजार घोडाहरू, त्यसै गरी सामानहरू सब भरि भराउ बनाएर रथहरू निर्माण गरेर विवाह धुमधामले सम्पन्न गराएर राजा कंसले विदाई गर्न भनेर तयार हुन लाग्यो। सारा जनताले जय जयकार लगाउन लागे, सबले भन्न लागे, हेर्नुहोस् हाम्रो कंस राजा त कति गुणगाली हुनुहुँदो रहेछ हेर्नुहोस्, किनभने हामीले सधैँ गाली मात्रै गर्थ्यौँ, तर पनि आज आफ्नै बहिनीको विवाह यति धुमधामले गरेका छन्, त्यही पनि सौतिनी आमाको छोरीको। आज सबले जनताले जय जयकार लगाउन लागे। आकाश मार्गमा सारा देवगण आएर हेरेर बसेका छन्। सब देवगणले विचार गर्छन्, यदि अन्याय गर्ने अत्याचार गर्नेको जय जयकार भयो भने त्यो त कसरी सहन गर्न सक्नुहुन्छ र। सारा देवगण यति निराश भएर हेर्दैछन् महाराज। समय बित्दै गयो। अब कंसले विचार गर्छ, यतिसम्म त भइहाल्यो, सबले जय जयकार पनि लगाइहाले, मेरो बहिनी ज्वाइँलाई म आफै लिएर जान्छु। रथमा आफै बस्यो, लिएर रथमा लिएर देवकी र वसुदेवजीलाई लिएर मथुराबाट निस्केर जान लागेको थियो। जाँदै थियो, मार्गका बीचमा लिएर जाँदै थियो, बाटामा एउटा आकाशवाणी भयो, अस्यास्ताष्टमो गर्भो हन्ताय बहसे बुध। हे बुध, हे मूर्ख, तैँले जसलाई लिएर जाँदैछस् तेरै बहिनीको आठौं गर्भबाट जन्मेको शिशुले तँलाई वध गर्छ। आज यस्तो आकाशवाणी भयो, लिएर जाँदैछ कंसले, तर हेर्नुहोस् विवाह गरेर लिएर जाँदैछ। तत्काल यो सुन्ने बित्तिकै निशात आददे खड्गम, हातमा खड्ग निकाल्यो, मार्नका लागि तयार भयो। भगिनी हन्तु मारवदम खड्ग पाणी कचिग्रही, खड्ग निकाल्यो, मार्न तयार भयो। वसुदेवजीले भन्नुहुन्छ, हे राजन, हजुरले यो के गर्न लाग्नु भएको छ? किनभने आफ्नै बहिनीलाई मारेर हजुरले कसरी, हजुर त किनभनेदेखि हजुरको त यस्तो गुण छ, श्लाघनीय गुण सुरैर भवान भोजय संस्कर, भोज वंशको यसलाई बढाउने वाला श्लाघनीय गुण भएको हे महाराज, हजुरले यस्तो निन्दनीय काम नगरी बक्स्यो। सम्झाउनुहुन्छ, किनभने मृत्युर्जन्मवता वीर देहिन सहजायते। जन्म मृत्यु भन्ने कुरा हामीले भनेर हुँदैन, हामीले चाहेर हुँदैन। कुन बेलामा जन्मने कुन बेलामा मर्ने यो त पूर्व निश्चित भएको हुन्छ। हजुरले नसोच्नुहोला त्यो बहिनीको गर्भबाट जन्मेको शिशु भए मात्रै म मर्छु, नत्र भने म मर्दिन। हे राजन, जन्मसँगै मृत्यु सुनिश्चित भएर आएको छ। त्यो भएर हजुरले यस्तो कर्म कहिल्यै पनि नगरी बक्सियोस्। अत्यन्तै सम्झाउनुहुन्छ हे राजन, हजुर त यस्तो धेरै गुण भएको, यति धेरै, किनभने श्लाघनीय गुण सुरैर भवान भोजय संस्कार, भोज वंशको यसलाई वृद्धि गर्नेवाला यस्तो गुण भएको महाराज, हजुरले यस्तो निन्दनीय कर्म गर्न हुँदैन। आज सम्झाउनुहुन्छ, यति धेरै सम्झाउनुहुन्छ, अन्तिममा भनिदिनुहुन्छ, हे भगवान, यदि हजुरले बहिनीलाई काट्नै लाग्नु भएको छ भने पनि हेर्नुहोस्, संसारमा मर्न सबै पर्छ। जो जन्मेको छ यो संसारमा, जो धरतीमा आएको छ, सबै अनिवार्य मरण गर्नै पर्छ, मृत्युवरण गर्नै पर्छ। अन्तिममा भन्नुहुन्छ, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छौँ। आज कंसले विचार गर्छ, किनभने वसुदेवजी त सत्यनिष्ठ हुनुहुन्छ, जे बोल्नुहुन्छ सधैँ सत्य मात्र बोल्नुहुन्छ, कहिल्यै पनि असत्य बोल्नुहुन्न। वसुदेवजी र देवकीलाई लिएर जाँदै थियो, फेरि फर्काएर लिएर गए आफ्नै दरबारमा, लगेर जेलखानाभित्र कारागारभित्र लगेर बन्दी बनाएर राख्यो। समय बित्दै गयो, एउटा दुईटा तिनटा चारवटा हुँदै हुँदै सन्तान जन्मदै गयो। कीर्तिमन्तम प्रथमजम कंसाय नकदुन्दुभि।
अर्पयामास कृष्णेन सोनृतान्तति व्यूहला। जति सन्तान जन्मदै जान्छन् वसुदेवजीले हरेक सन्तान कंसलाई बुझाउन थाल्नुभयो। एउटा दुईटा तीनटा हुँदै हुँदै आज मार्दै मार्दै गयो। छैटौं सन्तान स्वयं मार्यो। सातौंको पालामा भगवान स्वयं शेषनाग भगवानले भगवानलाई आज्ञा माग्नुहुन्छ, हे भगवान मलाई आशीर्वाद दिनुहोस्, किनभने पूर्व जन्ममा म हजुरको भाइ भएर जन्मेको थिएँ। किनभने भाइले त दाइलाई यस्तो गर्नुहोस् भगवान भनेर भन्न नमिल्ने, दाइले जे भने पनि शिरोधार्य गर्नुपर्ने। त्यही भएर हे नाथ, यो चोटि चाहिँ म हजुरको दाई बनेर जान चाहन्छु, मलाई आज्ञा प्रदान गर्नुहोस्। आज शेषनाग भगवानले भगवान नारायणसँग आशीर्वाद माग्नुहुन्छ, आज्ञा माग्नुहुन्छ र स्वयं शेषनारायण भगवान नै माता देवकी महारानीको सातौं गर्भ बनेर प्रविष्ट हुनुहुन्छ। बलराम भगवानको, शेषनारायण भगवानको, कृष्ण कन्हैयालालको। अब हामी भगवान सातौं गर्भमा स्वयं शेषनारायण भगवान आउँदै हुनुहुन्छ। आठौं गर्भमा भगवान कृष्ण कसरी आउनुहुन्छ? हामी आरती धेरै कर्महरू बाँकी छन् र त्यस पश्चात हामीले, किनभने भगवान कतिखेर जन्मनु भएको हो? ठिक मध्यरात्रि 12 बजेको समयमा जन्मनु भएको हो। अब हाम्रो चाहिँ यहाँ 12 नबज्न पनि सक्छ, तर पनि सकेसम्म हामीले 12 बजे जन्माउने प्रयास गर्नेछौँ। त्यो भएन भने पनि यहाँहरू सबैजना धैर्य धारण गरेर सबैजना बस्नुहोला। अब आरती हुन्छ, सबै कर्महरू यहाँ हुन्छन्, भगवानको दर्शन पनि हुन्छ। सबैजनाले आज भगवानको दर्शन नगरिकन यहाँबाट हजुरहरू कोही पनि नजानुहोला। कृष्ण कन्हैयालालको। अब हामीले झाँकीका माध्यमले केही दर्शन गर्नेछौँ। सच्चिदानन्द भगवानको।
बहिनी आऊ।
वसुदेवजी, हजुरलाई धेरै धेरै शुभकामना छ वसुदेवजी।
अवश्य महाराज।
उठ्नुहोस् वसुदेवजी।
अवश्य महाराज।
हे प्रजा हो सुन, मेरो बहिनी ज्वाइँको विवाह हुँदैछ, तिमीहरू किन झोक्राएर बसिरहेका छौ? थोरै उत्साह जगाऊ, उमङ्ग जगाऊ। मलाई त पिर परिरहेकै छ, मेरो बहिनीलाई मैले विदाई गर्दैछु आज, तर तिमीहरूलाई के को पिर? वसुदेवजी,
अवश्य महाराज।
माला लगाउनुहोस् वसुदेवजी।
हुन्छ महाराज, हजुर
लगाऊ बहिनी, सबैले ताली बजाऊ, ताली बजाऊ। आहा, मेरी बहिनीलाई कति राम्रो देखिएको। वसुदेवजी, आज म अत्यन्तै खुसी छु वसुदेवजी, किनकि हजुर जस्तो चक्रवर्ती ज्वाइँ पाएको छु वसुदेवजी।
हजुर महाराज, म पनि।
तर एउटा कुरा दुखी पनि छु वसुदेवजी,
हजुर महाराज।
मेरी प्राणभन्दा प्यारी बहिनी आज मेरो घरबाट छुटेर हजुरको घरमा जाँदैछन् वसुदेवजी।
हो महाराज, तर हजुरले चिन्ता गर्नु पर्दैन महाराज। हजुरले जति माया दिएर पालेको छ म त्यस्तै नै माया दिनेछु।
हुन्छ वसुदेवजी, मेरी बहिनीको आँखाबाट एक थोपा आँसु पनि आएको छैन वसुदेवजी।
अवश्य महाराज। हो महाराज।
हजुरले पनि मेरो बहिनीलाई महारानी बनाएर राख्नुहोला वसु। मेरो बहिनीको रक्षा गर्नुहुनेछ वसुदेवजी, बाचा गर्नुहोस्।
अवश्य महाराज, बाचा भयो।
वसुदेवजी,
हजुर महाराज।
मैले ल वसुदेवजी, बहिनी अब अरू सबै वसुदेवजी मैले पछाडिबाटै हजुरको राज्यतिर सुन चाँदी हिरा मोतीहरू सबै पठाइदिनेछु वसुदेवजी।
हजुर।
हजुरको आज्ञा महाराज। अब
वसुदेवजी, अब विवाह पनि सम्पन्न भयो। ए प्रजा हो, ताली बजाऊ। कसले बजाएन? मेरो तलवार नदेखाइ भएन कि के हो? वसुदेवजी, अब म आफ्नो बहिनी ज्वाइँलाई पुर्याउनको लागि स्वयं महाराज कंस जानेछ वसुदेवजी।
हजुर अरू महाराज, हामी गइहाल्थे नि महाराज।
वसुदेवजी, भर्खरै मैले बहिनीलाई यहाँबाट विदाई गरेको छु। वसुदेवजी, महाराज कंसका दुश्मनहरू कति छन् कति छन् वसुदेवजी, बाटोमै आक्रमण गर्न सक्छन्। त्यसैले म हजुरको र बहिनीको रक्षार्थ, रक्षाका निम्ति भए पनि आफै जानेछु वसुदेवजी।
हुन्छ महाराज,
हजुर निश्चिन्त भइबक्स्योस्।
अवश्य महाराज।
ल ए बाजा बजा बाजा छिटो आउनुहोस् आउनुहोस् वसुदेवजी।
हुन्छ महाराज।
ए ताली बजाऊ सबैले, ताली नबजाउने, ताली बजा।
ए मूर्ख कंस, त जुन बहिनीलाई पुगाउँदैछस् तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
कहाँबाट बढिरहेको छ?
म आकाशवाणी हो।
आकाशवाणी, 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 आकाशवाणीले बोलेको कुरा जहिले पनि सत्य हुने गर्दछ। यदि त्यो कुलङ्गार्नीको गर्भबाट मेरो मृत्यु हुनेछ भने म त्यो कुलङ्गार्नीको गर्भलाई नै रहन दिने छैन। ए वसुदेवजी,
हजुर महाराज।
यो कुलङ्गार्नीको गर्भबाट मेरो मृत्यु लेखिसकेको छ। यो आकाशवाणीले बोलेको छ। आकाशवाणी कहिले पनि झुट हुँदैन, यो हजुर पनि जान्नुहुन्छ अनि महाराज कंस पनि जान्दछ। यसैले म भन्दछु वसुदेवजी, यो कुलङ्गार्नीलाई यही छोडेर हजुर आफ्नो राज्यतर्फ लाग्नुहोस्।
होइन होइन महाराज, अहिले भर्खरै विवाह भएको छ, विवाह सम्पन्न भएको छ र त्यो फेरि आकाशवाणी झुटो पनि त हुन सक्छ।
असम्भव वसुदेवजी, आकाशवाणी कहिल्यै झुट हुँदैन वसुदेवजी। यो कुलङ्गार्नीलाई म यसको गर्भ त म रहन दिने छैन, यसको शिर छेदन गरिदिनेछु वसुदेवजी।
होइन होइन महाराज, त्यसरी नगरी बक्सेला महाराज, बिन्ती छ महाराज।
वसुदेवजी, यो कुलङ्गार्नीलाई म समाप्त गरिदिनेछु वसुदेवजी।
आकाशवाणी हुन साथ कंस चकित। ल हाम्रो शोभा लामिछाने, सुकलाल लामिछाने जीको परिवार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान छ हाम्रो लामिछाने परिवारलाई, एकपटक ताली बजाइदिनु होला। एउटा भजनमा नाचिदिनु होला म्याडम। ल दुबोको मालासहित हामीले 20,000 भन्दा माथिका दातालाई धेरै सम्मान गर्न नसके पनि दुबोको मालासहित सम्मान गरेका छौँ। उपसभा नायक दाताहरूलाई छोटो भजनमा नाच्दिबक्सला। हरि मेरो मेरो भनेको किन सबै छोडी जाने हो एक दिन, ढिला नगर ढिला नगर, दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर ढिला नगर, मेरो मेरो भनेको किन सबै छोडी जाने हो एक दिन, ढिला नगर ढिला नगर, दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर ढिला नगर ढिला नगर ढिला नगर। ताली जोरदार लामिछाने परिवारलाई।
हरि हजुरले दिएको दान इतिहासमा रहनेछ सम्झना, ढिला नगर ढिला नगर, दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर ढिला न ओ ढिला नगर ढिला नगर। मञ्चमा गइदिनु होला लामिछाने परिवार। र अब हामी सम्मान गर्न गइरहेका छौँ।
खै त नाचेको सबै नाचौँ तालीका साथ। बोलो भागवत भगवानको, साम्ब सदाशिव भगवानको महाआरतीको जय जय हो। नाचो।
नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुरत कोहली सीतिनीतम प्रबद्ध बन्ध कन्धर निरीप निर्झरीधर तनोतु प्रीति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभावलंबि कंठ कंदली रुचि प्रबद्ध कंधरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं रजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। सन्ततं हे गुरौ सुभक्तिमा सुयाति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशवक्त्र गीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
बोलो गौरी शंकर भगवान को, आजको आनन्दको, महाआरतीको, सम्पूर्ण भक्तहरूको, भक्त और भगवानको जय जय श्री राधे। ल सबै बसौँ, अब आफ्नो आफ्नो ठाउँमा बसौँ। ल आरती त्यहीँ आउँछ, सबै बसौँ। जय होस्।
भागवत भगवानको।
भनेर स्वयं बलरामजी स्वयं आउनु भएको छ। आज बलरामजीले विचार गर्नुहुन्छ यो कंसलाई त हेर्नुहोस् यति डराउन लागेको छ कंस। भगवानले विचार गर्नुहुन्छ बलरामजी त यति रिसा हुनुहुन्छ, म जानुभन्दा अगाडि नै मारिदिनु भयो भने के गर्ने? तत्सन्निकृष्य रोहिण्या उदरे सन्निवेशयः। आज यो गामालाई भन्नुहुन्छ हजुर जानुहोस् र गएर जुन शिशु बढ्दै हुनुहुन्छ त्यो शिशुलाई लगेर माता रोहिणीको गर्भमा लगेर सारिदिनुहोस्। आज योग आमा हुनुहुन्छ, अष्टभुजाको रूप धारण गर्नुभएको छ। नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च। आज योग मायाले विचार गर्नुहुन्छ र लिएर जानुहुन्छ देवकी माताको गर्भबाट यशोदा महारानीको गर्भमा लगेर सारिदिने काम गर्नुहुन्छ। समय बित्दै जान्छ। आज आठौं गर्भ बनेर स्वयं पूर्ण ब्रह्म परमात्मा कृष्ण नै जन्म लिन लाग्नु भएको छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। आज गर्भमा बन्न लाग्नु भएको शिशुको प्रार्थना गर्न सारा देवगणहरू आउनुहुन्छ। हे आमा, हजुरको गर्भमा त स्वयं पूर्ण ब्रह्म परमात्मा बढ्दै हुनुहुन्छ।
अब डराउनु पर्दैन। कस्तो हुनुहुन्छ? जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा सत्य हुनुहुन्छ। आज नमन गर्दै जानुहुन्छ, अन्तिममा भन्नुहुन्छ यामाम दिष्ट्याम्बते कुक्षिगत परपुमान अंशेन साक्षात् भगवान भवायनाम मा बुधभयं भोजपतिर्ममोरसो गोप्ता यदूनां भविता तवात्मज। यामा, हजुरको छोरा कस्तो हुनुहुन्छ? सारा यदुवंशीहरूको रक्षक हुनुहुन्छ। त्यो भएर अब डराउनु पर्दैन, किनभने सारा यदुवंशीहरूको रक्षा गर्न हजुरको गर्भमा आइसक्नु भएको छ। यसरी सारा देवगणहरू गर्भस्थ भगवानको स्तुति गरेर जान्छन्, समय बित्दै जान्छ। अब स्वयं अजन्मा जो संसारमा नआउने पूर्ण ब्रह्म परमात्मा आज स्वयं जन्म लिएर आउन लाग्नु भएको छ। अथ सर्वगुणो वेदः कालः परमशोभनां यर्हेवा जन जन्मरक्षं शान्तरक्ष ग्रह तारकम। सारा ग्रह नक्षत्र तारा मण्डल सब शान्त हुन्छन्। भगवानको स्वागतका लागि पृथ्वीमा सब रम्न लागेका छन्। पृथ्वी महारानी भगवानको स्वागतका लागि सारा तम तयारी गर्नुभएको छ। अब नवमास परिपूर्ण हुन लागेको छ। नद्य प्रसन्न सलिला, नदीहरू अति प्रसन्न भएर बग्न लागेका छन् महाराज। मन्द मन्द हावा वर्षा हुन लागेको छ। सबजना मन्त्रमुग्ध भएका छन्। पृथ्वीवासी भगवानको स्वागतका लागि सब तम तयार भएका छन्। हेराजन, रात्रिको समय छ। निशीथे तम उद्बोधि जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयः। जो अजन्मा हुनुहुन्छ, जो नजन्मने हुनुहुन्छ, यस्तो पूर्ण ब्रह्म परमात्मा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिको रात्रिको समय ठिक मध्यरात्रि 12 बजे जो अजन्मा हुनुहुन्छ आज स्वयं माता देवकीको आठौं गर्भ बनेर यो संसारमा प्रकट हुनुहुन्छ। सच्चिदानन्द भगवानको कृष्ण कन्हैयालालको केवलानुभवानन्द।
जय जय।
केवल भगवानको स्वरूपलाई अनुभव मात्र गर्न सक्छ, केवल आनन्दमय स्वरूपका साथमा भगवान स्वयं प्रकट हुनुहुन्छ। शान्ताकारं भुजगशयनं, जो शान्त स्वरूपका साथमा वैकुण्ठमा माता लक्ष्मी महारानीले चरण सेवा गर्दै हुनुहुन्छ, यसरी शयन गर्नेवाला त्यो पूर्ण ब्रह्म आज माता देवकी महारानीको आठौं गर्भ बनेर कृष्ण बनेर जन्मनु भएको छ। जो अजन्मा हुनुहुन्छ, जो नजन्मने हुनुहुन्छ, आज भगवान जन्म लिनुभयो। सारा जेलखानामा जति पनि द्वारपालहरू छन् सब निदाएका छन्। हतकडी नेलकडीहरू सब खोली माता देवकी महारानी र वसुदेवजीलाई भगवानले दर्शन प्रदान गर्नुभयो र भनिदिनुहुन्छ, मलाई यहाँ जन्मे पनि मलाई लिएर जानु, लगेर नन्द बाबाको घरमा लगेर छोडेर आउनु आज्ञा प्रदान गर्नुहुन्छ। समय बित्दै जान्छ। आज बालकलाई हेर्नुहोस्, नन्द बाबाको घरमा लिएर जानका लागि वसुदेवजीले लिएर जाँदै हुनुहुन्छ। हे राजन, बवर्ष पर्जन्यौपाम सुगर्जिता शिशुन्वगाधवा ऋणिवारयन फणैः। स्वयं भगवान शेषनाग नारायण आउनु भएको छ। मन्द मन्द जलवर्षा हुँदैछ, मन्द मन्द पानी पर्दैछ। यमुनालाई पार गरेर नन्द बाबाको घरमा लगेर राख्नुहुन्छ र योग मायालाई लिएर आज वसुदेवजी लिएर आउनुहुन्छ नन्द बाबाको घरबाट। जब भित्र प्रविष्ट हुनुहुन्छ, सारा जेलमा भएका ती सारा सेवकहरू सबै ब्युँझन्छन्, द्वारहरू आफै लाग्न थाल्दछन्, हतकडी नेलकडीहरू सब लाग्दछन्। आज कहिल्यै नजन्मनेवाला त्यो भगवान पूर्ण ब्रह्म जन्म लिनु भएको छ। हे राजन, अब योग माया रुन लाग्नुहुन्छ। ती द्वारपालहरू गएर कंसलाई भनिदिन्छन्, हे राजन, यस्तो अद्भुत लीला वर्णन गर्नुहुन्छ। बहवो हिंसिता भ्रात शिशव पावकोपमाः।
आज त्यही कन्या पनि मार्नका लागि कंस आउँछ, आएर मार्न लाग्छ। माता यस न देवकी महारानीले भन्नुहुन्छ, हे दाजु हजुरले मेरा सबै छोराहरू त मारिहाल्नुभयो, कमसेकम एउटी त कन्या जन्मेकी छैन, यो कन्यालाई चाहिँ हजुरले नमारी बक्सियोस्। विलाप गर्नुहुन्छ तर मार्न भनेर लिएर जान्छ। मार्न लागेको माता अष्टभुजाको रूप धारण गर्नुहुन्छ, आकाशमा जानुहुन्छ। किम मया हतया मन्द, हे मन्द, हे मूर्ख, मलाई के मार्छस्? तँलाई मार्नेवाला त अन्त कतै जन्मिसकेको छ। योग माया अष्टभुजाको रूप धारण गरेर भन्नुहुन्छ। आज कंस अति डराएको छ। हिजो आकाशवाणीबाट भनेको थियो मलाई मार्नेवाला त त्यही तेरो देवकीको गर्भबाट जन्मन्छ, फेरि अष्टभुजा भनेर योग माया भगवतीले भन्दै हुनुहुन्छ तँलाई मार्नेवाला त म होइन, अन्त कतै जन्मिसकेको छ। आज अति डराएको छ कंस। अब जति पनि शिशु जन्मेका छन् सब शिशुहरूलाई मार्नका लागि आज्ञा दिन लाग्छ। यतापट्टि नन्दस्त्वात्मजौत्पन्ने जातालादो महामना। नन्द बाबाको घरमा भगवान जन्मनु भएको होइन, आनन्द नै स्वयं उत्पन्न हुनु भएको छ। यति खुसी हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ, यति गदगद हुनुहुन्छ। सब नन्द बाबाको घरमा नन्द महोत्सव गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि आज भगवानलाई स्वागत गर्दै नन्द महोत्सव, जसरी नन्द बाबाले आफूसँग भएका धन सम्पत्ति वैभव सब लुटाइरहनु भएको छ, हामीले पनि त्यसै गरेर उपहारका साथमा नन्द महोत्सव धुमधामले मनाउनेछौँ। र भोलिबाट केवल कृष्ण कथा हुनेछ। हजुरहरू सबैजना कृष्ण कथा श्रवण गर्न हरेक काम छ भने पनि, जेसुकै गर्नुहुन्छ भने पनि ठिक 11-12 बजेको समयमा हजुरहरू सबजना पाल्नुहोला। आउनुहोस् हामी सबै मिलेर हाम्रो हृदय कमलमा उनी भगवान अजन्मा कहिले नजन्मने वाला त्यो पूर्ण ब्रह्म परमात्मालाई स्वागत गरौँ। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण,
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
स्वागतम कृष्ण,
ल भगवान आउँदै हुनुहुन्छ, बीचको बाटो खाली गरिदिनु होला।
स्वागतम कृष्ण।
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
श्री कृष्ण कन्हैया लाल को जय हो। आज त्यो पूर्ण ब्रह्म परमात्मा जो संसारमा जन्म मृत्युको चक्रबाट छुटकारा दिलाउने वाला आज स्वयं अजन्मा स्वयं जन्म लिएर आउँदै हुनुहुन्छ। हामीले पनि हाम्रो अन्तस्करणमा त्यही भगवान पूर्ण ब्रह्मलाई स्वागत गरौँ। सबैजनाले प्रेम भावले उनी भगवानको स्वागतमा स्वागतम सुस्वागतम
स्वागतम सुस्वागतम,
शरणागतम कृष्ण, स्वागतम कृष्ण,
सुस्वागतम
स्वागतम कृष्ण। कृष्ण कन्हैया लाल को श्री कृष्ण कन्हैया लाल को। सबैले दुई हात माथि उठाउनु होला। सबैले भगवानको स्वागतमा सबैले ताली बजाउँदै भगवानलाई स्वागत गर्नु होला।
स्वागतम सुस्वागतम, स्वागतम सुस्वागतम, शरणागतम कृष्ण। स्वागतम
कृष्ण
सुस्वागतम कृष्ण।
बाल मुकुन्द भगवान को।
ल नाचौँ है त सबै।
सचिवालयदेखि बाणी बक्सला, ल सचिवालयदेखि अगाडिसम्म पुग्ने गरी कसैले दुईटा नलैजानु होला, धेरै भइसक्यो सचिवालयमा गुरु। ल सचिवालयमा धेरै भइसकेको छ, ल अब सबैलाई पुग्ने गरी बाँडिदिनु होला। हरि तिरी मुरली फिरी चुनरी तिरी मुरली फिरी चुनरी। केशव गुरु यो लैजानु होला। 1 2 3 4। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरी मुरली फिरी चुनरी फिरी। 1 2 3 4। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। सबै उठौँ, सबै उठेर नाचौँ त। हरि हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ,
हावा मन्द मन्द।
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। कर्पूर गौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
भवानी।
हरि स्वर श्रृङ्गार गरेकी राधा मन परेकी, स्वर श्रृङ्गार गरेकी
राधा मन परे।
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, स्वर श्रृङ्गार गरेकी राधा मन परेकी,
स्वर श्रृङ्गार गरेकी राधा मन परेकी,
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
कृष्ण कन्हैया लाल।
ल एउटा भजनमा हामी सबै नाचौँ अनि त्यसपछि घरमा जाने।